मर्मत।
सम्पर्क 065 414 120।
घटना, दुर्घटना,
कला, संस्कृति,
स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय, खेलकुद,
जे देख्छौँ त्यो भन्छौँ।
सूचना तपाईँको अधिकार।
शुक्ला गण्डकी समाचार।
शुक्ला गण्डकी समाचारको साथमा Krishna Arts and Offset Press, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम। छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ शुक्ला गण्डकी 4, बिपी चोक, तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू किचन प्याकेजका लागि Krishna Kitchen and Gift Center, BP Chowk, Janani Complex, Prime Bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, बिहान 7 बजेको। विद्युतीय चलित भेट।
काङ्ग्रेसमा पनि। नेपाली केही दिनदेखि लगातार परेको अविरल वर्षाका कारण माथिबाट झरेको पानी राजमार्गको मुनिया पोखरा सडक विस्तार योजना अन्तर्गत मुख्य बजारमा घर टहरा भत्काउने तयारी गरिएको छ। मुनिया पोखरा सडक योजना पूर्वी खण्डले दलौली बजार र घर टहरा भत्काउने तयारी गरेको हो। यसअगाडि मुख्य बजारभन्दा बाहेकका ठाउँमा घर टहरा हटाइएकोमा अब मुख्य बजारमा काम हुने योजना प्रमुख नरेन्द्र सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, बजार क्षेत्रमा धुलो नउडोस् भन्नका लागि बजार क्षेत्रमा घर टहरा भत्काउन हतार नगरिएको हो। दमौली बजारको घर टहराको क्षतिपूर्ति मुआब्जाको निर्धारण पनि हालै मात्र भयो। अब धमाधम काम अगाडि बढ्छ। आयोजना प्रमुख सुवेदीका अनुसार दमौली बजारका घर टहराको क्षतिपूर्तिको मूल्याङ्कन हालै मात्र भएको छ। दमौली बजारमा केही असन्तुष्टि भएकाले सरकारवालाको छलफलपछि त्यसलाई समाधान गरिने उहाँको भनाइ छ। यो खण्डमा 505 घर टहरा भत्काउनु पर्नेमा हालसम्म 350 घर टहरा भत्काइसकिएको छ। घर टहरा भत्काउँदा 26 करोड मुआब्जा निर्धारण भएकोमा हालसम्म 17 करोड 50 लाख मुआब्जा वितरण गरिएको उहाँले जानकारी दिनुभयो। ब्यास नगरपालिकाले पनि आफ्नो कार्यक्षेत्रभित्र सडक केन्द्रबिन्दुबाट दायाँ बायाँ 25 मिटर सडक क्षेत्र भई लागत कट्टा भएकाले सो सडक क्षेत्रभित्रका संरचना हटाई सडक निर्माणमा सहयोग पुर्याउन आग्रह गरिसकेको छ। खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिभरपुलले बराबरी खेलेका छन्। गैराती भएको निकै प्रतिस्पर्धात्मक खेलमा चेल्सी र लिभरपुलले 1-1 को बराबरी खेलेका हुन्। लिभरपुलले खेलमा सुरुवाती अग्रता लिए पनि अग्रतालाई जोगाउन सकेन। लिभरपुलका लुइस डियाजले 18 मिनटमा गोल गर्नुभयो। यस्तै चेल्सीका एक्सेल डिसासीले खेलको 37औं मिनटमा गोल गर्दै खेललाई बराबरीमा ल्याउनुभयो। यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलकै अर्को खेलमा टोटेनह्याम हटस्पर र ब्रेन्टफोर्डले पनि बराबरी खेलेको जनाइएको छ। अवस्था मलाई तिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं।